नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज म तपाईको बारेमा चर्चाहरू गर्न चाहन्छु केवल दुई राशिहरूको बारेमा। तपाईको लागि आज सम्पूर्ण प्रकारको जीवन परिवर्तन गर्नको लागि अपनाउनु पर्ने ती सूत्रहरू, ती विधिहरू, ती उपायहरूको बारेमा लिएर उपस्थित भइसकेको छु। केवल ती राशिहरू छन् जुन देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दाखेरि यी दुईटा राशिहरूलाई जुन पार्न सक्ने प्रभावहरूको यो बारेमा सम्पूर्ण प्रकारका चाहिँ सफलताका पोइन्टहरू, तपाईलाई हुन सक्ने खालका विषयवस्तुको परिपाटोमा समस्याहरू र ती समस्याको लागि के के गर्दाखेरि त्यो समस्या समाधानहरू प्राप्त गर्न सकिन्छ त, धेरैभन्दा धेरै उपायहरू लिएर अहिलेसम्मको सबैभन्दा रोचक र एकदमै तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण त्यस्तो खालका यो विषयवस्तुहरूको पाटोहरू समेटेर लिएर आएको परिस्थिति छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यहाँको लागि सुरुमा त तुला राशिको लागि चर्चा गर्न चाहन्छु। तुला राशिको लागि जुन यही 2081 साल वैशाख महिनाको 11 गते, त्यो पनि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै जाने क्रममा जुन वृष राशिमा जाँदाखेरि तुला राशि भएका महानुभावहरूको लागि आठौँ स्थानमा देवगुरु बृहस्पतिले गोचर गर्दैछ। यो देवगुरु बृहस्पतिको घर कहाँ कहाँ हो त भन्दाखेरि एउटा पराक्रम स्थानको कारग्रह हो र अर्को अष्टम स्थानको कारग्रह हो। पराक्रम भन्ने बित्तिकै यहाँको लागि जोडिएकोपट्टि पाटो काम कर्म भविष्यकोपट्टि पाटोलाई कुन कसरी कुन मार्गबाट लान सक्ने भन्ने खालको हाउसलाई प्रतिनिधित्व गर्न सक्ने खालको हाउस हो। र अर्को भनेको छैटौँ स्थान भनेको रोग ऋणहरू शत्रुहरू यस्तो खालकोपट्टि पाटोसँग कनेक्सन भएको हाउस हो यो दुईटा हाउस। यो हाउसको जुन स्वामी अष्टम स्थानमा गएर गोचर गर्दैछ। अष्टम स्थान भन्ने बित्तिकै यहाँलाई कस्तो खालको हाउस हो भन्दाखेरि मृत्युको हाउस हो, यहाँलाई गुप्त रहस्यमयसँग जोडिएको हाउस हो, पारा अपार विद्यासँग जोडिएको हाउस पनि यो अष्टम स्थानको कारग्रह हो। अष्टम स्थानको तपाईँ खुट्टा सम्बन्धीको हाउस हो, यो स्थानको तपाईँको मलद्वारसँग सम्बन्धीको हाउस पनि यही स्थान हो। यी विविध प्रकारका विषयवस्तुको पाटोमा देवगुरु बृहस्पति, त्यो पनि देवताको गुरु अष्टम स्थानमा गएर जहाँ बस्दाखेरि कस्ता खालका समस्याहरू पाउँदै गर्नुहुन्छ तपाईँले भन्दाखेरि यहाँको लागि शिक्षाको बढी पाटोमा तपाईँले यसभन्दा अगाडिका परिस्थितिहरूमा भन्दा धेरैभन्दा धेरै मेहनत सङ्घर्ष गर्नुपर्ने एउटा त्यस्तो खालको एउटा समय परिस्थिति छ। तपाईँकोपट्टि पाटोले तपाईँको अध्ययन, अनुसन्धान, रिसर्च, अध्यापन यस्ता खालका विषयको पाटोमा तपाईँको समय अझ पनि बढी खर्चिनु पर्ने, तपाईँले अझ धेरै तपाईँको मेहनत सङ्घर्षहरू गर्दा गर्दै पनि कमी हुन सक्ने हाउसको पाटोलाई प्रतिनिधित्व गर्न सक्दछ। सन्तानको योगहरूबाट तपाईँलाई केही दूरीहरू बढाउन सक्छ, सन्तानको नाममा धन खर्चको योगहरू बढाउन सक्छ, सन्तान सम्बन्धीका कतिपय विषयवस्तुहरूबाट तपाईँलाई वितृष्णाहरू योगहरू बन्न सक्छ। मनमा कुनै पनि प्रकारका त्यस्तो खालका चाहिँ केही नेगेटिभ चिजहरू भएका त्यस्तो खालका संशयपूर्ण तरिकाका भावहरू तपाईँको लागि मन विचारमा नआउला भनेर भन्न सकिन्न। त्यस्तो खालकोपट्टि पाटोमा सन्तानको पनि पढाइलेखाइकोपट्टि पाटो, उन्नति प्रगतिका विषयवस्तुहरूमा तपाईँ आफूले पनि चिन्तन मनन गर्नुपर्ने, त्यो चिन्ता राख्नुपर्ने खालको परिस्थिति यो बढी पाटोमा रहन्छ। खर्चका योगहरू बढेर जान सक्ने खालको बढी पाटोहरूलाई यसले दर्शाउन चाहन्छ। जुन यहाँको लागि जागिरको कुराहरू, खाइरहेको कुनै पनि प्रकारका सेवा सुविधाका योगहरू गुम्न सक्छन्। जुन बलले भन्दा यहाँको लागि बुद्धि पुर्याएर अगाडि बढ्न पर्ने खालको परिस्थिति योग छ। तपाईँको मनस्थितिमा केही चेन्जेबलहरू आउन सक्ने खालको पट्टि पाटोहरू रहन सक्छन्। कता कता मैले आफूले गरेको कर्म कामको पट्टि पाटो सही तरिकाले त छ त भन्ने विषयवस्तुको पट्टि पाटोमा तपाईँ त्यो खालको विषयवस्तुबाट सोच्न पर्ने, पुनर्मूल्याङ्कन गर्न पर्ने खालको उपस्थितिको पट्टि पाटोमा तपाईँ तुला राशिहरू रहन सक्नुहुनेछ। यहाँको लागि पट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारका सेवा सुविधाको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको लागि यसले सोच्न पर्ने खालको बाध्यतात्मक परिस्थितिहरू ल्याउन सक्छ। सुरुमा तपाईँलाई यहाँले व्यवसायसँग सम्बन्धित पाटोमा तपाईँ रहनुहुन्छ भने यसले तपाईँलाई सोच्नुहोला, केही अनावश्यक प्रकारका खर्चका योगहरू बढाउन सक्छन्, झै झमेलाका योगहरू आउन सक्छन्, व्यापारको बढी पाटो छोड्न सक्ने, बेच्नुपर्ने यस्ता खालको बढी पाटोहरू रहन सक्छन्। तपाईँलाई आर्थिक भारहरू बढी थपिन सक्छ, तपाईँले आफ्नो व्यवहारहरूलाई चलाउनको लागि हम्मे हम्मे पर्न सक्छ, तपाईँले चलाइरहनु भएको काम कर्मको बढी पाटोलाई चाहिँ गिरावट आउन सक्छ। तपाईँलाई केही रेसोहरू घट्न सक्ने खालको प्रभाव पनि रहन सक्छ।
राम्रो गर्दा गर्दै पनि तपाईँको लागि अबजसका वातावरणहरू तपाईँको लागि आउन सक्ने खालको पाटोहरू तपाईँलाई रहन सक्दछ। सावधानीहरू भने तपाईँले रहनु पनि आवश्यक छ। खर्च, नोक्सान, केही चिन्ता तनावको योग पनि तपाईँलाई आउन सक्ने खालको प्रभावहरू बनिरहेको परिस्थिति छ। जागिर खाइरहनु भएको छ भने त्यो जागिरमा केही छोड्न पर्ने खालको परिस्थितिहरू आउन सक्छ। त्यो विषयवस्तुबाट चाँडै नै हात झिकेर हिँड्नुपर्ने खालको परिस्थितिहरू आउन सक्दछन्। नखाएको विष पनि तपाईँलाई लाग्न सक्ने खालको प्रभाव पनि तपाईँलाई रहन सक्दछन्। वैदेशिकतिरको अवलम्बनहरू गर्न चाहनुहुन्छ, विदेश यात्राहरू अगाडि बढाउन चाहनुहुन्छ भने यी विषयवस्तुमा पनि कामहरू बढ्न सक्छ भन्छ। तर मेन पावरले, दलालले तपाईँको पैसा खाइदिन सक्ने खालको प्रभाव पनि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूलाई रहन सक्दछ। तपाईँले यो परिस्थितिमा बुद्धि विवेकले काम गर्नुपर्ने हुन्छ। बुद्धि विवेकको कारग्रह पनि अष्टम स्थानमा गएर यस्ता खालका फलहरू तपाईँलाई दिँदैछ। तपाईँको जग्गा जमिनहरूका पैतृक सम्पत्तिका विषयवस्तुको परिपाटोमा नि केही समस्याहरू आउन सक्छन्। खाइरहनु भएको, भोगचलन गर्नुभएको जग्गा जमिनहरूमा के प्रश्न चिन्हहरू उठ्न सक्छन्। शत्रु लाग्न पनि सक्छन्, आँखा लाग्न पनि सक्छन्। आफ्नै घर व्यवहारका व्यक्तित्वहरू तपाईँको लागि शत्रु बन्न पर्ने खालको परिस्थितिहरू रहन सक्दछ। तपाईँको लागि तपाईँले जोड्नु भएको सम्पत्तिका विषयवस्तुहरूमा, जग्गा जमिनका कुराहरूमा केही समस्याहरू आउन सक्ने खालका सिनारीहरू योगहरू रहन सक्दछन्। तपाईँले लिनुभएको सम्पत्तिका योगहरू पनि ती विषयवस्तु पनि निर्मम तरिकाले, स्वच्छ तरिकाले नभएको खालको सम्पत्तिका विषयवस्तुहरूमा तपाईँ जोडिन सक्ने, कनेक्सन हुन सक्ने खालको प्रभाव पनि तपाईँको लागि रहन सक्दछ। तपाईँको लागि यहाँले केही वायु तत्त्वहरू केही खराब भइरहेका त्यस्ता खालका स्थानतिर पनि तपाईँको बसोबासहरू रहन सक्ने खालको प्रभाव पनि तपाईँलाई रहन सक्दछन्। केही वायु तत्त्वको योगहरू यहाँको लागि यो नेगेटिभ भाइबहरू आउन सक्ने खालका भएको स्थानहरू त्यस्ता खालका परिपाटोमा तपाईँको घुम्दै घुम्दै फिर्दै रुम्जाटार भने जस्तै त्यस्ता खालका सिनारीका योगहरू तपाईँको लागि यो समयमा आउन सक्ने खालको प्रभाव भने पार्न सक्दछ। केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूको लागि चर्चा गर्दैछु। यहाँको माझमा तपाईँ यदि प्रेम प्रसङ्गमा रहनुहुन्छ भने तपाईँको लागि प्रेममा पनि यसले दरार ल्याउन सक्दछ, दूरी बढाउन सक्दछ। त्यस्तो खालको प्रभाव पनि तपाईँलाई बनिरहेको उपस्थिति छ। तपाईँ दाम्पत्य जीवनको परिपाटोमा अगाडि बढाउन चाहनुहुन्छ, त्यो प्रकारका समझदारीका वातावरणहरू मिलाउन सकिरहनु भएको छैन भने पनि केही अझ पनि केही यसले दरार ल्याउन सक्छ, दूरी बढाइदिन सक्छ। दाम्पत्य जीवनमा केही खटपटहरू खालको योगहरू तपाईँलाई बढ्न सक्ने खालको योगहरू रहन सक्दछन्। तपाईँको जीवन सङ्गिनीको स्वास्थ्यमा समस्याहरू पनि आउन सक्दछन्। जीवन सङ्गिनीबाट तपाईँ टाढा हुनु पनि खालको योगहरू पनि आउन सक्दछन्। अथवा तपाईँले जीवन सङ्गिनीमा लाई राखेको विचारहरू एक अर्का बिचमा चाहिँ तपाईँको लागि केही सामञ्जस्य प्रकारको वातावरणहरू नहुन सक्दछन्। छलफलहरूको यो बिन्दुहरू कहीँ न कहीँ प्रकारको त्यो विचारहरू केही न केही प्रकारका चाहिँ नमिलाएको आवाजहरू तपाईँलाई रहन सक्दछ। ती कुरामा तपाईँलाई केही दूरीहरू बढाउन सक्नेको प्रभावहरू रहन सक्दछन्। अर्थात् तपाईँको लागि यसले माया ममताका विषयवस्तुहरूमा धेरै कुराहरूमा नबुझिरहेको, तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीले नबुझिरहेको र श्रीमती हुनुहुन्छ भने श्रीमानले नबुझिरहेको जस्तो खालको यो बढी वातावरण भने बनाउन सक्दछ। कन्फ्युजको खालको वातावरणहरू रहन सक्दछ। तपाईँले देखाउनु भएको माया ममताकाहरू कुनै कुनै तरिकाले कमी भइरहेको जस्तो खालको योगहरू रहन सक्दछ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू हुनुहुन्छ। यसै वर्ष 2081 साल तपाईँ दाम्पत्य जीवनमा जोडिँदै गर्नुहुन्छ भने पर्खनुहोस्, सोच्नुहोस्। तपाईँको लागि यो समय सोच्न पर्ने, तपाईँले यो समय परिस्थितिमा यी विषयवस्तुहरूको परिपाटोमा तपाईँ सोच्दै हुनुहुन्छ र त्यस्तो खालको परिपाटोको जीवनहरू व्यतीत गर्नको लागि तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ भने सोच्नुहोला, पर्ख्नुहोला र यो समय तपाईँलाई अभोइड गर्नुहोला। भुलेर पनि त्यस्तो खालको परिपाटोमा तपाईँ आफ्नो जीवनलाई समर्पण नगर्नुहोला। जुन दाम्पत्य जीवनको परिपाटोबाट तपाईँ सावधानीहरू भने तपाईँले यो समयमा रहनै पर्छ। कुनै पनि प्रकारका शुभ कार्यहरू जस्तो नयाँ प्रकारका व्यापार बिजनेस गर्न चाहनुहुन्छ, त्यो विशेष गर्दै हुनुहुन्छ भने अभोइड गर्नुहोला, रोक्नुहोला। तपाईँको लागि कुनै पनि प्रकारका स्थानहरू परिवर्तन गर्दै गर्नुहुन्छ भने पनि तपाईँलाई अभोइड गर्नुहोला, केही नोक्सान बढाउन सक्छन्। यो समय परिस्थितिमा तपाईँले कुनै पनि प्रकारका घरको स्थानको योगहरू तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने सोच्नुहोला। तपाईँले धेरै कुरा कष्टका योगहरू, झै झमेलाका योगहरू, यस्ता विशेषताको बढी पाटोको जुन कष्टका योगहरू तपाईँले सामना गर्नुपर्छ। व्यापार बिजनेसमा आउनुहुन्छ भने जिरो लेभलबाट तपाईँ स्टार्ट गर्नुपर्छ। जिरो लेभलको स्टार्ट गर्दा पनि तपाईँ त्यो विषयवस्तुको त्यो काम पेसा व्यवसायको बढी पाटोमा तपाईँ सन्तुष्टि हुने खालको वातावरण भने नरहन सक्छ।
सेयर बजारका विषयवस्तुको बढी बाटोमा राम्रो खालको वातावरण नहुन सक्छन्। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। यो विषयवस्तुमा स्वास्थ्यहरू बिग्रिन सक्छन्, यहाँको लागि चिन्ताहरू थपिन सक्छन्। यो कुरा तपाईँले ध्यान दिनुहोला। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँले व्रतबन्धहरू यस्ता कुराहरूको लागि पनि सोचिरहनु भएको छ भने ती कुरा पनि अभोइड गर्नुहोला। यो वर्ष तपाईँलाई शुभ रहने छैन, व्रतबन्धहरू नजुड्न सक्छ। तपाईँको लागि यो परिस्थितिको पनि पाटो पनि बताउन चाहन्छु। तपाईँले यी कुराहरूमा तपाईँले एकदम धेरै कुराहरूबाट सफलता पाउनको लागि ती के उपायहरू गर्नुपर्ने हुन्छ त, यही भिडियोको तपाईँको बाटोमा अन्तिममा बताउन चाहन्छु। तपाईँ मिथुन राशि र तुला राशि भएका प्रिय महानुभावहरूको लागि सम्पूर्ण प्रकारको चमत्कारिक तरिकाले पाउन सक्ने खालको सफलताको सूत्रहरू लिएर आएको छु आजको भिडियोमा। त्यसैले अब अगाडि बढ्न चाहन्छु। तुला राशिको लागि त सबैभन्दा राम्रो खालको वातावरणको खालको योगहरू नरहन सक्छ। तीलाई राम्रो वातावरणहरू बनाउनलाई के कस्ता खालको कर्महरू गर्नुपर्ने हुन्छ त, ती कुराहरू कस्ता खालका सूत्रहरू प्रयोग गर्नुपर्ने हुन्छ, ती कुराहरू एक भिडियोको अन्तिममा भन्ने नै छु। त्यसैले अब अगाडि बढ्न चाहन्छु। फेरि मिथुन राशिको लागि पनि तपाईँको लागि तपाईँको राशिकोबाट 12औं स्थानमा गएर देवगुरु बृहस्पतिले गोचर गर्दैछन्। कहिले त भन्दा 81 सालको वैशाख महिनाको 17 गते, त्यो पनि साँझको 4:11 देवगुरु बृहस्पतिले घर परिवर्तन गरिसकेको अवस्था छ। मेष राशिबाट वृष राशितिर गइसकेको अवस्था छ। त्यो 12औं स्थानमा जाँदाको टाइममा यहाँलाई व्ययको हाउस हो, स्वास्थ्यहरू बिग्रिन सक्छन्, अनावश्यक प्रकारका खर्चहरू बढ्दिन सक्छन्, तपाईँको भोगचलन गरिरहेको जागिरका कुराहरूमा प्रश्न चिन्हहरू उठ्न पनि सक्छ, खाइरहनु भएको जागिरहरू छोड्न सक्ने खालको वातावरणहरू रहन सक्नुहुन्छ। कुनै पनि प्रकारको करियरहरू बनाएर अगाडि बढिरहनु भएको विषयवस्तुकोपट्टि पाटो, त्यो विषयवस्तुमा केही समस्याहरू अडचनहरू आइदेखा परिदिन सक्छन्। ती विषयवस्तुकोपट्टि पाटोबाट छोडेर हिँड्नुपर्ने, अर्को प्रकारको कर्मकोपट्टि वातावरणतिर तपाईँ उद्धत रहन सक्ने यस्ता प्रकारका योग पनि तपाईँलाई बनिरहेको उपस्थित छ। पढाइ लेखाइकोपट्टि पाटोमा केही समस्याहरू आउन सक्छन्, केही लेट महसुसहरू हुन सक्ने खालको प्रभावहरू पर्न सक्छन्। तपाईँले यो कुरामा पनि तपाईँले सावधानीहरू भने रहनै पर्छ। यहाँको लागि जुन शिक्षा सम्बन्धीकोपट्टि पाटोबाट तपाईँलाई केही विषयवस्तुहरू ब्याक लाग्न सक्ने खालका प्रभावहरू रहन सक्छन्। तपाईँको अध्ययन अझ कमी भइरहेको जस्तो खालको महसुस तपाईँले गर्नुपर्ने खालको योगहरू तपाईँलाई रहन सक्दछ। जागिरमा केही चेन्जेबल हुनसक्छ। तपाईँको जागिरकोपट्टि पाटोमा राम्रो भइरहेको जागिरहरू छोडेर एउटा विषयवस्तुकोबाट त्यो लहरको भरमा छोडेर अर्को विषयवस्तुकोपट्टि पाटोमा लाग्छु भन्दाखेरि खाइरहेका कुनै पनि प्रकारका जागिरहरू विषयवस्तुबाट तपाईँ गुम्न सक्ने, केही समय तपाईँको लागि यसले चाहिँ खाली बनाउन सक्ने, जुन आर्थिक कारोबारहरू लेनदेनहरू भइरहेको इन्कमहरू बन्द हुन सक्ने र ती ढोकाहरू पनि बन्द हुन सक्ने खालको वातावरणहरू तपाईँको लागि देखिन सक्छ। 2081 साल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि व्यवसाय गर्दै हुनुहुन्छ, ती कुरामा तपाईँलाई एकदम धेरै सावधानीहरू भने तपाईँले रहनै पर्छ। व्यवसायमा केही नोक्सानहरू रहन सक्दछन्। पार्टनरसिपमा तपाईँ लाग्दै हुनुहुन्छ भने पार्टनरसिपबाट केही धोकाधडीका योगहरू रहन सक्दछन्, पार्टनरले हात झिक्न सक्दछन्। त्यो प्रकारको व्यापार बिजनेसहरू तपाईँले अगाडि बढाउनु पर्ने, तपाईँले पनि त्यो व्यवसायको परिपाटोलाई निष्कर्षमा पुर्याउनको लागि नसक्ने र त्यो विषयवस्तुबाट पनि तपाईँको लागि नोक्सानको योगहरू बनाउन सक्दछन्। यो कुरामा पनि तपाईँले सावधानी भने तपाईँले रहनै पर्दछ। तपाईँको लागि यो परिस्थितिको बाटोमा प्रेम प्रसङ्गमा पनि यसले दरारहरू ल्याउन सक्दछ। यो कुरा पनि तपाईँले विचार गर्नुहोला। तपाईँको रिलेसनहरू सही ढङ्गबाट नजान पनि सक्दछ। दाम्पत्य जीवनमा जोडिसक्नु भएको महानुभावहरूको लागि यो समय परिस्थितिमा केही समस्याहरू आउन सक्दछन्, केही विवादका इस्युहरू बन्न सक्दछन्। तपाईँबाट तपाईँको श्रीमती टाढा रहन सक्ने, तपाईँबाट तपाईँको श्रीमान टाढा रहन सक्ने, काम व्यवसायको योगबाट बाहिर बाहिर खालका वातावरणहरू बनिदिन सक्ने, केही विचारहरूमा केही जुन आपसी झै झमेलाका योगहरू सिर्जना गराउन सक्ने, केही विवादका इस्युहरू बढेर जान सक्ने यस्ता वातावरण तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि देखिन सक्दछ। तपाईँ एकातिर, तपाईँको जीवनसाथी अर्कोतिर, यस्तो खालको वातावरण पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि देखिन सक्दछ। टाढा भएर बस्न पर्ने खालका दूरीहरू ग्रह गोचरले नै बनाउँदैछन् तपाईँको लागि। यहाँको लागि दाम्पत्य जीवनमा जोडिन चाहनुहुन्छ भने तपाईँको लागि यो वर्ष अभोइड गर्नुहोला, रोक्नुहोला, अशुभ वर्ष छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले यो परिस्थितिको बढी पाटोबाट बस्नुपर्ने हुन्छ। दाम्पत्य जीवनको बढी पाटोमा कुनै पनि डिसिजनहरू नगर्नुहोला र विवाह बन्धनबाट तपाईँ यो वर्षको बढी पाटोमा विवाह गर्ने मनस्थितिबाट ब्याक हुनुहोला। अरू कुनै पनि पाटोलाई काम गर्दै लानुहोला, सेटल गर्नुहोला। जुन जागी तपाईँले गरिरहनु भएको कामलाई मात्रै निरन्तरता दिनुहोला। यो समय परिस्थितिको पट्टि पाटोमा कुनै काम छोडेर नयाँ प्रकारको काममा हात हाल्दै गर्नुहुन्छ भने तपाईँको लागि ग्रहले तपाईँलाई धेरैभन्दा धेरै कष्ट दिन सक्छ, समस्याहरू तपाईँलाई पार्न सक्दछ। कुनै प्रकारका शुभ कार्यहरू, माङ्गलिक कार्यहरू जुन यहाँको व्रतबन्धहरू गर्दै हुनुहुन्छ भने त्यस्तो पनि सावधानीहरू रहनुहोला। कुनै प्रकारका व्यापार बिजनेसहरू गर्न चाहनुहुन्छ भने त्यो तपाईँको लागि यो वर्षको लागि चाहिँ थाती राख्नुहोला, त्यो नगर्नुहोला। त्यो नगर्दा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको वातावरण तपाईँको लागि रहन सक्नेछ। जुन विषयवस्तुबाट तपाईँले सफलता पाउनको लागि धेरैभन्दा धेरै कुराहरूलाई ध्यान दिनुपर्ने खालको योग छ। यहाँको लागि शिक्षामा त अझ बढी मेहनत गर्नुहोस्, त्यो कुरामा तपाईँलाई अझ पनि यसले मेहनत गर्नुपर्ने, तपाईँको ज्ञान विद्याको वातावरणमा चाहिँ तपाईँको जुन अध्ययन अझ कमी भइरहेको खालको योग छ। तपाईँको पारिवारिक सुखका घटनाहरू तपाईँलाई बढिरहन सक्छ। भोजन गरेका जग्गा जमिनहरूका विशेष रूपमा प्रश्न चिन्हहरू उठ्न सक्छन्। त्यहाँ जहाँ तपाईँको लागि शत्रु लाग्न सक्छन्। सवारी साधनहरूका विशेष रूपबाट समस्याका योगहरू बढ्न सक्छन्। केही चोटपटकहरू, स्वास्थ्य सम्बन्धीका समस्याहरू बढेर जान सक्छन्। त्यस्तो खालको वातावरण तपाईँको लागि रहँदैछ। यहाँको लागि जुन फुपूको बढी पाटो, भिनाजुको बढी पाटो, कुल पुरोहितको बढी पाटो, यस्ता विशेषको बढी पाटोमा केही नकारात्मक प्रकारका परिस्थितिहरू, घटनाक्रमहरू जोडिन सक्ने खालको योग पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूलाई रहिरहेको परिस्थिति छ। मिथुन राशिको लागि यो समय खर्च बढ्न सक्छ। वैदेशिक यात्राहरूको योगको परिपाटो यहाँको लागि केही हदसम्ममा दूरी बढाउन सक्छ। वैदेशिक यात्राको योगको परिपाटो चाहिँ यहाँले केही उपायहरू अवलम्बन गर्नुभयो भने तपाईँलाई कामहरू बन्न सक्दछन्। जुन समस्याहरूको योगबाट तपाईँ ग्रसित रहनुहुन्छ भने तपाईँलाई ती कुराहरूबाट तपाईँ बच्न सक्ने खालको योगहरूको उपाय पनि तपाईँलाई बताउन चाहन्छु। तपाईँको लागि तपाईँ लामो सम्बन्धी स्वास्थ्य सम्बन्धीको समस्याहरू परिरहेको परिस्थिति थियो भने ती स्वास्थ्य सम्बन्धीको वातावरणबाट पनि तपाईँ के हदसम्म अभोइड चाहिँ तपाईँले रहनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। केही यस्ता खालको विषयवस्तुको बढी पाटोमा हेलचक्राइ नगरिकन ती विषयवस्तुको बढी वातावरणबाट तपाईँ रोग फालेर ती विषयवस्तुकोबाट कष्टहरूलाई सहेर अगाडि नबढ्नु होला। तपाईँ ती विषयवस्तुबाट समस्या समाधान खोज्ने वातावरणतिर तपाईँ अवश्य पनि जानुहोला। अब बताउन चाहन्छु तुला राशि र मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि जीवनको लागि वातावरणको लागि सफल बनाउनको लागि के कोही कस्ता खालका उपायहरू गर्नुपर्ने हुन्छ त सम्पूर्ण विषयवस्तु बताउन चाहन्छु। यी उपायहरू तपाईँले गराउनुहुन्छ भने यी माथि भनेका विषयवस्तुबाट तपाईँ असफल प्राप्त गरिरहनु भएको थियो भने तपाईँको लागि धेरै हदसम्म सफलता दिन सक्छ। ती सफलताको सूत्रहरू तपाईँको लागि ले काम गर्न सक्दछ। जीवनको बढी बाटोमा चमत्कारिक परिवर्तनहरू तपाईँले पाउन सक्ने खालकोहरू रहन सक्दछ। नम्बर 1 त तपाईँले यहाँको लागि जुन पिपलको लाई के पूजाहरू गर्नुहोला र पिपलको लागि केही विधि विधानपूर्वक लिएर आएर गर्नुपर्ने एउटा टोटकाहरू पनि छन्, जुन बुटीहरू पनि छन्, ती कुराहरू अवलम्बन गर्नुहुन्छ भने तपाईँलाई धेरै सपोर्ट मिल्न सक्छ। जहाँ त्यो धेरैभन्दा धेरै रुपियाँको पैसा खर्च गरेर लगाउनु पर्ने पत्थरभन्दा कयौँ गुणा शक्तिशालीहरू तपाईँले त्यो खालका प्रभावहरू, त्यस्ता खालको ग्रहको शक्तिहरू तपाईँले पाउँदै गर्नुहुन्छ। यहाँले शुक्ल पक्षको बुधबार बेलुका पहेँलो घाम अस्ताउने बेलामा, जुन घाम डाँडामा बसिरहेको बेलामा तपाईँले जुन पिपलको बोटलाई गएर दर्शन गर्नुहोला र त्यहाँ गएर जुन दियोहरू यहाँको लागि दियो बालेर यहाँको लागि चाहिँ पिपलको बोटलाई गएर निम्त गरेर आउनुहोला। पिपलको बोटलाई भोलि म तपाईँलाई लिन आउँदैछु, मेरो साथमा जानुहोला भनेर तपाईँले निम्त गरेर आउनुहोला। भोलि मलाई दर्शन दिनुहोला भनेर तपाईँले साँझ समयको उपस्थितिमा दियो बालेर आराधना गरेर नमस्कार गरेर ठोकेर आउनुहोला। र यहाँले बिहिबारको दिनमा स्नान गरेर पवित्र प्रकारको वस्त्र लगाएर जुन तपाईँ त्यो उपस्थितिमा जुन पिपलको बोटलाई गएर दर्शन गर्नुहोस्। हजुरलाई म लिन आएको छु, मेरो साथमा हिँड्नुहोला भन्नुहोला। पिपलको जरालाई खोताल्नुहोला, त्यो जरालाई एकैपल्टमा काट्नुहोला। सबै जरा होइन, कुनै एउटा जरालाई चट्ट लगाएर काट्नुहोस्। त्यो जरालाई दुईपल्ट काटियो भने तपाईँलाई दोष लाग्न सक्छ। त्यो दोष नलागोस् भनेर तपाईँले एकैपल्टमा काट्नुहोला र जुन जरालाई ल्याइसकेर तपाईँले त्यसलाई चाहिँ पहेँलो घरमा लिएर आएर पहेँलो कपडामा बेरेर तपाईँले त्यसलाई चाहिँ आवश्यकता अनुसारबाट तपाईँले त्यहाँमा चाहिँ जुन गुरुको मन्त्रहरू, जुन बृहस्पतिको मन्त्रहरू जप गराएर तपाईँले त्यसलाई चाहिँ आफ्नो सिरानीमा अथवा आफ्नो पाखुरामा, आफ्नो घाँटीमा बाँधेर अगाडि बढ्नुहोस्। तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू पर्न सक्दछ। र यो कर्महरू गरिसकेपछि केही त्यस्तो खराब खालका केही जुठोहरू, केही सुतकहरू यस्ता खालको परिस्थितिको पाटोमा परेको छ भने फेरि त्यसलाई पुनः धुपमा सुँघाएर लाउनु होला। तपाईँको पट्टि पाटोमा अद्भुत प्रकारको सफलताहरू तपाईँले पाउँदै गर्नुहुन्छ। बृहस्पतिबाट बिग्रिएर तपाईँ कुनै पनि प्रकारका समस्याहरू परिरहेको उपस्थित छ, घरबारहरू, शिक्षाहरू, जागिरहरू, व्यवसायहरू, वैदेशिक यात्राहरू, जग्गा जमिनहरू, कुल पितृका योगहरू, यहाँको लागि पढाइ लेखाइको पाटोहरू, सन्तान सम्बन्धीका योगहरू, यस्ता खालका कुनै पनि प्रकारका समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ भने तपाईँ तुला राशि र मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि यो उपाय तपाईँले अनिवार्य गर्नुहोला। अब यहाँले एउटा हल्दी अर्थात् बेसार, तपाईँको लागि चाहिँ बेसारको एउटा लेप बनाउनु होला र प्रत्येक दिन साँझ पख सुत्ने बेलामा आफ्नो नाभिमा त्यो बेसारको लेप लगाएर सुत्नु होला। त्यो काम गर्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा राम्रो खालको प्रभावहरू पर्दछन्। यहाँले यो परिस्थितिकोपट्टि बाटोमा कुल देवताको आराधना गर्नुहोला, कुल देवताको नाममा धुप धिमारहरू गरिदिनु होला, कुल देवताको पूजाहरू गरिदिनु होला। यी कुराहरू गर्नुहुन्छ भने तपाईँलाई राम्रो खालको प्रभावहरू पर्न सक्दछन्। कुल देवताको नाममा जल चढाइदिनु होला। ती कुरा गर्दा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू पर्न सक्दछन्। पहेँलो प्रकारको वस्त्रहरू तपाईँले दान गर्नुहोला। यहाँले पहेँलो प्रकारको कपडाहरू आफ्नो शरीर बराबरको, आफ्नो हाइट बराबरको कपडा दान गर्नुहोला। त्यो गर्दा तपाईँलाई सबैभन्दा राम्रो खालको प्रभावहरू पर्दछ। यहाँले केराको पूजा गर्नुहोला। यहाँले फलफुलको बढी पाटोमा केराको अधिकभन्दा अधिक सेवन गर्नुहोला। केरालाई यहाँलाई चाहिँ गुरु ग्रह, गुरु अथवा बृहस्पति ग्रहसँग लिन्छ। ती कुराहरू गर्दाखेरि तपाईँको लागि बृहस्पतिका इनर्जीहरू, शरीरमा त्यो भाइब्रेसनहरू, त्यस्ता खालका तत्त्वहरू, शक्तिहरू बढेर जान सक्दछन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू, ती कुराहरूलाई विचार गर्नुपर्ने, ती कुरालाई मनन गर्नुपर्ने खालको योगहरू पनि रहन सक्दछन्। तपाईँको लागि यो परिस्थितिमा यहाँको लागि चाहिँ जुन रुद्रीहरू अर्थात् देवगुरु बृहस्पतिका मन्त्रहरू यहाँले जप गर्नुहोला। यहाँको लागि साधु सन्तहरू, महात्माहरूसँग तपाईँले आशीर्वाद लिनुहोला। उहाँहरूलाई तपाईँले केही धार्मिक प्रकारका पुस्तकहरू दान गर्नुहोला। यो परिस्थितिको पाटोमा यहाँको लागि कान चिरेका असली जोगीहरूलाई पूर्णिमाको दिनमा गएर पनि यहाँले केही आशीर्वादसहित यहाँले केही सकेको दान दक्षिणाहरू गर्नुहोला। यो बृहस्पतिको केही मन्त्रहरू, रुद्राभिषेकहरू गराउनुहोला र यहाँले बिहिबारको दिनमा शुद्ध प्रकारको सात्विकहरू भोजनहरू गराउनुहोला। सकेसम्म घरभन्दा बाहिरको नखानुहोला। माछा, मासु, लसुन, प्याज शुद्ध प्रकारको भेजिटेरियनबाट तपाईँ अगाडि बढिकन घरभन्दा बाहिर कुनै पनि प्रकारका योगहरू सेवन नगरिकन यहाँको लागि खाना खानाभन्दा पनि अगाडि पहिला यहाँले भगवानको नाममा अर्पित गरेर खानुभयो भने तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउन सक्नुहुनेछ। यी धेरै प्रकारका समस्याहरू बावजुद पनि तपाईँ आफ्नो जीवनको बढी पाटोमा सफलतामा परिणत गर्न सक्ने खालको सूत्रहरू, यी कुराहरू तपाईँले अवलम्बन गर्नुहुन्छ भने तपाईँको लागि धेरैभन्दा धेरै सफलताहरू तपाईँले पाउन सक्नुहुने नै छ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा तपाईँको माझमा उपस्थित हुने नै छु। जाँदा जाँदै तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य रूपबाट गरिदिनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ त्यही कमेन्ट राख्नुहोला। कस्तो खालको भिडियोहरू ल्याउने त अर्को दिनमा त्यो पनि एउटा राख्नु भने नभुल्नुहोला। कस्तो लाग्छ यो च्यानल तपाईँको लागि भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु। म ज्योतिष कल्की पोखरेललाई बिदा हुने अनुमति दिनुहोला। हस्त नमस्कार, शुभ दिन, जय होस्।